कसैलाई आँखा कसैलाई पाखा त गर्नु भएन नि, किनभने यही प्रदेशको हामी जनता हो हैन। अब मुख्यमन्त्री भनेपछि त प्रदेशका सबै जनताको मुख्यमन्त्री हुन्, कुनै व्यक्ति विशेषका त मुख्यमन्त्री होइनन्। त्यस कारणले गर्दा उहाँहरूले यो विषयमा एकदमै सोच्नुपर्छ भन्ने हाम्रो धारणा। नमस्कार, मेरो नाम दलबहादुर भण्डारी, म Bhandari general store and shoe centre र भण्डारी सु सेन्टर दुईटा फर्मको सञ्चालक हो। अब यो विगत 2080 साल मङ्सिर 1 गते भएको घटनासँग सम्बन्धित रहेर हामीले चाहिँ अस्ति पनि एउटा मिडियामा इन्टरभ्यू गरेका थियौँ, पत्रकार साथीहरूले सोधेको थियो र यो के छ भन्दा यो सम्बन्धी पटक पटक हामीले सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूसँग, अब मुख्यमन्त्रीजीसँग, अब पार्टीका सभापति शेरबहादुर दाईसँग, गृहमन्त्रीसँग लगायत शरद सिंह भण्डारीज्यू जो अहिले नेपाल सरकारका मन्त्री हुनुहुन्छ सङ्घीय सरकारको, उहाँसँग पनि यो कुरो हामीले पुर्याएका थियौँ र पटक पटक आश्वासन पनि पायौँ। आश्वासन मात्र पाइयो तर अब प्रक्रिया अगाडि बढेन। धेरै पटक हामी मुख्यमन्त्रीजीसँग पनि भेटमा गयौँ, उहाँलाई पनि कुरो राख्यौँ। चारैतिरबाट यी सब कुराहरू आइसकेपछि अनि मुख्यमन्त्रीजीले सबै व्यवसायीलाई बोलाएर अनि ऐन र नियमका कानुनहरू हामीलाई देखाएर यो आग लागेको घटना प्रदेश सरकारले त्यसमा कुनै सुविधा गर्न नसक्ने, कुनै चाहिँ आर्थिक सहयोग गर्न नसक्ने भनेर हामीलाई चाहिँ पठायो। र त्यो भइसकेपछि अब हामी पनि शान्तै भयौँ। अब ऐनलाई टेकेर मात्रै दिने, अदरवाइज नहुने भनेपछि किन खालि यसको पछाडि लाग्ने, त्यसपछि सङ्घीय सरकारतिर जाने अथवा सङ्घीय सरकारसँग गुहार गर्ने, सङ्घीय सरकारमा गएर यी कुराहरू राख्ने भन्ने विषयमा सङ्घीय सरकारका पनि गयौँ, गृह मन्त्रालयमा पनि हामीले यो फाइल दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि अब गृहमन्त्रीज्यूलाई पनि धनगढीमा पनि भेट्यौँ अनि काठमाडौँमा पनि भेट्यौँ। नारायण दत्त भट्टजीले पनि त्यसमा सहयोग गर्नुभयो, उहाँ पनि सँगै हुनुहुन्थ्यो। अनि शेरबहादुर दाइका गएर उहाँले पनि भन्न लाउनुभयो, तर कुनै किसिमको विकल्प नभइसकेपछि अब के गर्ने त भनेर अब हामी शान्तै बसेका थियौँ। र अस्ति भर्खरै जुन यो अछाममा आगलागीको घटना भयो, त्यो आगलागीको घटनामा चाहिँ तुरुन्तै प्रदेश सरकारले निर्णय गरेर 50 लाख निकासा गर्यो। र यो विभेदको नीति कुन आधारमा गरिएको हो, यो निर्णय कुन आधारमा गरिएको हो, एउटै प्रदेशको हामी जनता, नेपाली जनता, एउटै खालको प्रकृतिको त्यो घटना, त्यस कारणले गर्दाखेरि अछामका घटनाका पीडित घटना, अछामका पीडित साथीहरूले चाहिँ त्यो सुविधा पाउनुहुने अनि हामीले चाहिँ त्यो सुविधा नपाउने यो के कारण हो भन्ने खालका कुराहरू। र त्यसपछि हामीले चाहिँ फेरि एकचोटि यो घटनापछि यो पत्रकार सम्मेलन भइसकेपछि अनि हामीले हाम्रो यहाँको के भन्छ हाम्रो प्रदेश सभा सदस्य प्रकाश देउपाजीलाई पनि गएर भेट्यौँ र उहाँले पनि के आश्वासन दिनुभयो भने ठिकै छ, हामी भेटेर कुरा गर्छौँ, हामीले कुरा उठाइरहेछौँ र अहिले मुख्यमन्त्रीजी बाहिर जानुभएको छ, काठमाडौँ जानुभएको छ, उहाँ आएपछि भेटेर कुरा गर्छौँ र के कति गर्न सकिन्छ तपाईँहरूलाई गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। यो कुरा मैले मुख्यमन्त्रीजीसँग राखेको छु भन्ने खालको कुरो भयो। र त्यसपछि हामीले ज्ञापन पत्र बुझाउने कुराहरू पनि विगतको पत्रकार सम्मेलनमा गरेका थियौँ, तर बिचमा अब मुख्यमन्त्रीजी बाहिर गएको हुनाले हामीले त्यो ज्ञापन पत्र बुझाउन सकेको अवस्था छैन। र आज मात्रै अब हाम्रो उद्योग वाणिज्य सङ्घको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घले एउटा खालको निर्णय गरेको छ र त्यो लगायतका उद्योग वाणिज्य सङ्घका व्यवसायी साथीहरू लगायत हामी व्यवसायी साथीहरूले भोलि अथवा पर्सि मुख्यमन्त्रीजीलाई भेटेर यसको जानकारी दिएर ज्ञापन पत्र बुझाएर र चाहिँ यो पीडित आगलागी 2080 मङ्सिर 1 गतेका आगलागीका पीडितहरूलाई कसरी आर्थिक सहयोग दिन सकिन्छ, कुन आधारमा दिन सकिन्छ, त्यसको बारेमा उहाँहरूसँग भेट्नेछौँ। र यदि वास्तवमै यो घटनासँग सम्बन्धित अछामका आगलागी पीडितहरूले पाउने हो भनेपछि हामीहरूले पनि त्यो आर्थिक सुविधा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। कसैलाई आँखा कसैलाई पाखा त गर्नु भएन नि, किनभने यही प्रदेशको हामी जनता हो हैन। अब मुख्यमन्त्री भनेपछि त प्रदेशका सबै जनताको मुख्यमन्त्री हुन्, कुनै व्यक्ति विशेषका त मुख्यमन्त्री होइनन्। त्यस कारणले गर्दा उहाँहरूले यो विषयमा एकदमै सोच्नुपर्छ भन्ने हाम्रो धारणा।